मङ्सिर ५ र ६ गते राति नारायणी पुलमा सवारी साधन आवागमन बन्द हुने, वैकल्पिक सडक प्रयोग गर्न आग्रह। नारायणगढ बुटवल सडक योजना पूर्वी खण्डको नारायणी पुलको मुखमा कालोपत्रे गर्दा सवारी साधन सञ्चालनमा रोक लगाइने भएको छ। निर्माणाधीन नारायणगढ बुटवल सडक खण्डको नारायणी पुलको गैँडाकोटतर्फको एप्रोच सडकको भागमा कालोपत्रे गर्ने प्रयोजनका लागि मङ्सिर ५ गते र ६ गते रातिको 11 बजेदेखि भोलिपल्ट बिहान 4 बजेसम्म चितवन र नवलपरासी बर्दाघाट सुस्ता पूर्व जोड्ने नारायणी पुलमा सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। सडक आयोजनाले एक सूचना जारी गरेर तपसिलमा उल्लेख गरे बमोजिम रोक्न निर्दिष्ट गरेको ठाउँमा आफ्नो सवारी साधन रोकेर पालो पर्खेर जानुहुन वा सो नारायणी पुलको वैकल्पिक सडक प्रयोग गर्नुहुन सबैमा अनुरोध गरेको छ। बुटवलतर्फबाट नारायणगढतर्फ छिर्ने सवारी साधनहरू रोकिने ठाउँ बस, मिनी बस, माइक्रो बस, साना चारपाङ्ग्रे जस्ता यात्रुवाहक सवारीको हकमा थुम्सीदेखि भेडाबारी, ट्रक, टेलर, कन्टेनर, लहरी जस्ता मालवाहक सवारीको हकमा बेल्डियादेखि प्रगतिनगर। नारायणगढतर्फबाट बुटवलतर्फ जाने सवारी साधनहरू रोकिने ठाउँहरू बस, मिनी बस, माइक्रो बस, साना चारपाङ्ग्रे जस्ता यात्रुवाहक सवारीको हकमा मुगलिन नारायणगढ सडकको रामनगरदेखि जोगेडी र पूर्व पश्चिम राजमार्गको केन्द्रीय बस पार्कदेखि गोन्द्राङसम्म र ट्रक, टेलर, कन्टेनर, लहरी जस्ता मालवाहक सवारीको हकमा मुगलिन नारायणगढ सडकको जुगेडीदेखि दासडुङ्गा र पूर्व पश्चिम राजमार्गको गोन्द्राङदेखि टिकौली जङ्गलसम्म।